Journey.
नमस्ते आदरणीय दर्शकवृन्दहरू, म कार्यक्रम प्रस्तोता भरत सुनुवार। हामी अग्रज सेफहरूलाई सम्मान र नयाँ सेफहरूलाई प्रोत्साहन गर्ने गर्दछौँ। INCS Global present Chef Journey कार्यक्रममा मेरो साथमा हुनुहुन्छ युवा सेफ। उहाँ पाककलामा मात्रै होइन, उहाँको लेखनमा त्यति नै अब्बल छ। सेफ विजय हुनुहुन्छ। सेफ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यसो त हजुरलाई धेरै हाम्रो हस्पिटालिटी इन्डस्ट्रीकोले चिन्नुहुन्छ र पनि आफूले आफूलाई चाहिँ कसरी आफ्नो परिचय दिन रुचाउनुहुन्छ?
नमस्कार, मेरो नाम चाहिँ विजय घिमिरे, घर काभ्रे पलाञ्चोक बनेपा 2 नगरकोट। र नगरकोट आफैमा पनि हस्पिटालिटी क्षेत्रमा एकदम अगाडि भएको कारणले म आफू पनि हस्पिटालिटी क्षेत्रमा छु। विगत 10 वर्ष, लगभग 10 वर्ष, 2016देखि अनवरत रूपमा आफ्टर स्कुल पछि म 2016देखि अनवरत रूपमा होटेल फिल्डमा किचनमा एज अ सेफ काम गर्दैछु।
ओके, अहिले तत्काल हजुर चाहिँ कहाँनिर कुन चाहिँ कम्पनीसँग कनेक्टेड हुनुहुन्छ हजुर?
अहिले तत्काल चाहिँ म भर्खर 2 महिनासम्म कुवेतमा काम गर्थेँ। भर्खर कुवेत रिटर्न पश्चात हाल सालै चाहिँ म ट्रेनिङहरू दिँदै इन्स्टिच्युट र होमस्टे लगायत ग्रामीण भेगहरूमा नेपाली रैथाने खानाहरूलाई सिकाउँदै र कुनै कुनै इन्स्टिच्युटहरूमा आबद्ध छु र लगत्तै चाहिँ एक्सप्लोर कलेजमा जोइन हुँदैछु।
हजुर,
यो चाहिँ अन्डर प्रोसेसिङमै छ।
ओके, त्यो दर्शक राम्रो। हजुरको मैले भर्खरै देखेको थिएँ, मैले हजुरको केही दिन मात्रै यता हजुरले होमस्टेमा जुन तालिमहरू दिइराख्नु भएको थियो, एकदमै आफैमा उदाहरणीय छ।
हजुर हजुर,
यसमा के छ, हजुरले त्यो महिला दिदीबहिनीहरूलाई दिनुहुँदो रहेछ त्यो ट्रेनिङहरू, त्यसमा के छ, यसले हाम्रो कतिको उपलब्धि या कति सहज छ?
त्यो चाहिँ होमस्टे सम्बन्धी हो। हामी चाहिँ ग्रामीण भेगहरूमा जहाँ चाहिँ होमस्टेको लागि अवसर र सञ्चालन भइरहेको अझै अवसरको लागि चाहिँ उहाँहरूले निमन्त्रणा दिए पश्चात होमस्टेलाई अझै प्रभावकारी बनाउनको लागि दिइने एउटा तालिम हो त्यो चाहिँ पाककला सम्बन्धी।
हजुर,
र जहाँ चाहिँ कोही महिला दिदीबहिनीहरू चाहिँ पहिलेदेखि काम गरिरहनु भएको हुनेछ, जो चाहिँ होमस्टे भनेको आफ्नै घरकै सम्बन्धी खानाहरू भयो र त्यसलाई नै त्यहीँको स्थानीय परिकारलाई, स्थानीय स्रोत साधनहरूलाई उचित तरिकाले र प्रोफेसनल तरिकाले कसरी बनाउन सकिन्छ अनि त्यही खानालाई उचित प्रेजेन्टेसन गरेर कसरी चाहिँ खानालाई उत्कृष्ट बनाउन सकिन्छ भनेर महिला दिदीबहिनीहरूलाई दिने तालिम हो। त्यसमा थोरै चुनौती पनि छ र त्यसमा त्यो चुनौतीमा नै मजा पनि बेग्लै छ।
अवश्य। यसमा कस्तो छ, खालि महिला दिदीहरू मात्रै आउनुहुन्छ कि जस्तो हाम्रो दाजुभाइ तथा त्यहाँको
सबै यसमा कुनै पनि ऊ छैन, रोकावट छैन।
महिला पुरुष भन्ने छैन,
इच्छुक महानुभावहरू इच्छुक जो पनि जोडिन सक्नुहुन्छ।
जो पनि जोइन हुन सक्छ?
यदि पालिकाहरूले अर्गनाइज गर्ने कुरा हो, उहाँहरूले अर्गनाइज गर्दा चाहिँ उहाँहरूले अर्गनाइज गरिरहँदा महिला विशेष भनेर राख्नुभएको छ भने सो त महिलाको लागि मात्र हुने भयो, नत्र चाहिँ त्यसमा सिकाउने कुरामा चाहिँ कुनै पनि लैङ्गिक रोकावट छैन।
हजुर, ए ओके। जस्तो हजुर यो हाम्रो किचन फिल्डमा हस्पिटालिटी इन्डस्ट्रीमा आउँदै गर्दाखेरि म किचनमै मेरो करियर बनाउँछु भन्ने कहिलेबाट हजुरले यो सोच्नुभयो?
यस्तो थियो, म चाहिँ मेरो पढाइ पश्चात नगरकोटमा मैले इन्टर्न गरेको होटल मिस्टिक माउन्टेन, र त्यहाँ इन्टर्न गरिरहँदा अहिले पनि सम्झिनै पर्ने नाम महेश राज ढकाल, उहाँ मेरो प्रेरणाको पात्र हुन्छ।
ए, मिस्टिक माउन्टेन, हजुर। ए हजुर
जब उहाँसँग धेरै काम गर्ने अवसर त मिलेन, म जोइन हुँदा लगभग उहाँ छोड्ने तयारीमा हुनुहुन्थ्यो, तर पनि उहाँको प्रोफेसन देखेपछि अनि अरू अरू सेफहरूको म जब मिस्टिक माउन्टेनमा इन्टर्नमा छिरेँ, त्योभन्दा अगाडिसम्म पढिरहँदा पनि म यहीमा करियर बनाउँछु, म सेफ हुन्छु भन्ने त्यति धेरै प्यासनेट भएर लागेको थिएन म।
हजुर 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 हजुर
जब मिस्टिकमा छिरेँ त्यस पछाडि किचनको तापले अनि सेफहरूको त्यो लगाव देख्दा, उहाँहरू मजाले काम गरेको देख्दा मलाई किचनभित्र छिर्दाखेरि पनि भित्रैबाट म उहाँहरू जस्तो सेफ कहिले बन्न पाउला भन्ने मनमा लागेर चाहिँ त्यस पछाडि चाहिँ निरन्तर रूपमा बढी बढी प्यासनेट भइयो।
ओके। जस्तो हजुरको जस्तो ट्रेनिङ लिनुभएको थियो पहिला हजुरले कि सिधै बिएचएम गर्नुभयो कि सुरुमा स्टार्टिङ?
हजुर, होइन, मैले चाहिँ एक वर्ष आफ्टर स्कुल मैले एक वर्ष कुलिनरी डिप्लोमा गरेँ।
ओके, कुलिनरी डिप्लोमा।
त्यस पश्चात होटल मिस्टिक माउन्टेनमा इन्टर्न गर्दै आजसम्मको यात्रा तय गर्दै।
हजुरले कुन चाहिँ कम्पनीमा या कहिले चाहिँ म होइन यो फिल्डलाई म मेरो करियर बनाउन सक्छु, हस्पिटालिटी इन्डस्ट्रीमा पनि एज अ सेफ मैले मेरो छुट्टै पहिचान बनाउन सक्छु भन्ने कहिलेबाट लाग्यो चाहिँ?
त्यो 2017 हाराहारी थियो होला सायद। न्यु इयरको टाइममा लगभग म 18 घन्टा काम गरेको छु।
हजुर
त्यो टाइममा 18 घन्टा न्यु इयरको टाइममा लगभग, किनकि नर्मलै हो त्यो हामी सेफहरूको लागि।
18 घन्टा न्यु 18-20 घन्टा नर्मलै हो। हजुर
अरूलाई सुन्दा त ओहो कसरी सकिन्छ भन्ने लाग्ला, तर तपाईँ हामीलाई त्यो नर्मल हो न्यु इयरको टाइममा।
हजुर हजुर हजुर।
र त्यस पछाडि 2 दिन बिरामी नै भएँ, बच्चा त थिएँ 17-18 वर्षको उमेर होइन, बिरामी नै भएँ।
ए हजुर।
र त्यो बिरामी भए पछाडि चाहिँ झन् मैले चाहिँ एउटा लेसन पार गरेँ, अब चाहिँ म सेफै बन्नुपर्छ भन्ने फिल आयो बच्चा उमेरमा। त्यस पछाडि अरू कुनै सोच नै आएन।
ओके, हजुर जस्तो अब भर्खर विदेशबाट पनि फर्किनु भयो, के फरक हजुरले जस्तो नेपालको किचन होइन, जस्तो हाम्रो हस्पिटालिटीको किचन र बाहिर जुन हजुरले काम गर्नुभयो, के फरक छ किचनमा?
हजुर, म चाहिँ गल्फ कन्ट्री कुवेतमा काम गरेर आएँ।
हजुर
त्यहाँ चाहिँ सिस्टम धेरै राम्रो छ, ह्यासापको सिस्टमहरू अनि बलदिया चेकिङहरू, यो फुड सिस्टमहरू, फुड सेफ्टीको सिस्टमहरू धेरै नै राम्रो छ।
हजुर हजुर
त्यसलाई हामीले हाम्रै देशमा पनि त्यही लेभलमा इम्प्लिमेन्ट गर्न सक्यो भने किचनमा काम गर्नेहरू पनि सेटिस्फाइड पनि हुन्छ कि आफूले काम गरिरहेको ठाउँमा चाहिँ उत्कृष्टसँग हाइजेनिक तरिकाले, सिस्टमेटिक तरिकाले काम गर्न पाइयो भने आफै पनि सेटिस्फाइड हुन्छ नि त।
हजुर हजुर।
त्यही हो।
जस्तो हजुरले बलिदियाहरू भन्नुभयो, जस्तो त्यहाँ चेकिङमा आएर हजुरहरूलाई फाइन तिराएको या त्यस्तो केही इन्सिडेन्टहरू छ?
नै मसँग चाहिँ इन्सिडेन्ट छैन। म चाहिँ त्यो रेस्टुरेन्टमा as a CDP plus overall हाम्रो चाहिँ क्लाउड किचन हो, स्टोर हुन्थ्यो।
हजुर हजुर हजुर
म एज त्यो स्टोरको एज अ हेड काम गर्थेँ।
हजुर हजुर
एकचोटि मसँग बलदिया इन्सिडेन्ट चाहिँ परेको छ। बलदिया चेकिङ आउनुभयो, उहाँहरूले बलदियाको सरी चिकनको सोर्स कुन कुन कन्ट्रीबाट कुन मिटहरू आउँछ भनेर सोर्स खोज्नुभयो।
हो हजुर
त्यहाँ टाँसेको थियो अरबीमा, मैले बुझेँ। त्यसपछि छन सबै छ, नोटिस बोर्डमा सबै छ भने उहाँहरूले निकालेर दिए भन्नुभयो, मैले बुझिनँ। उहाँहरू फाइन लगाउने अवस्थामा पुगिसक्नु भएको थियो। मैले सबै डकुमेन्ट ट्रान्सलेट गरेँ, भेटेपछि यो हो भनेर सोधेपछि उहाँहरूले लिएर जानुभयो।
हजुर हजुर। ए ए
त्यही मात्र भयो, नत्र अरू कुनै पनि फुडहरू बिग्रेर कन्टामिनेट भएर अनि हामीले ह्यासापको नियम फलो नगरेर चाहिँ फाइन पर्ने चाहिँ परेन।
भन्ने होइन। ए
त्यो पनि हुन्छ, हामीले आफूले गर्न सक्ने चेकिङ त त्यो पनि हुन्छ, तर हामी त्यसमा सबै प्रोपर तयारीमै हुन्छौँ, किनकि बलदिया फाइन पऱ्यो भने त धेरै महँगो पर्न जान्छ।
हजुर हजुर। किन बाहिरतिर त एकदम गाह्रो छ होइन।
त्यही त, त्यही भएर चाहिँ
यहाँ जस्तो जस्तो हाम्रो किचन र बाहिरको किचन यति फरक छ कि त्यहाँ चाहिँ यति अवेरनेस हुन्छ कि त्यो कुराहरूमा त्यस्तो बुझेर आउनुभएको सेफहरूले फेरि ब्याक टु नेपाल या हाम्रो यो जुन इन्डस्ट्रीतिर काम गर्दा चाहिँ किन त्यो फलो नगर्नु भएको होला कि
यस्तो एउटा पहिलो कुरो त सिस्टम सर, किनकि हाम्रो यहीँ पनि जस्तो उहाँ पालिकाले चेक गर्छ, बलदिया भनेको पालिकाले चेक गर्ने भयो।
सिस्टमले हो? हजुर
हाम्रै पनि प्रत्येक पालिकाले चाहिँ टाइम टाइममा गएर रेस्टुरेन्टमा क्रस चेक गरिदियो, होटेलमा क्रस चेक गरिदियो, अनि त्यो बापत महँगो फाइन लगायो भने तपाईँ हामी आफै अवेर हुनुपर्छ।
हजुर हजुर
किनकि हामी मात्र होइन, मेन कुरो त रेस्टुरेन्ट व्यवसायी, हामी त एज अ सेफ काम गरिरहन्छौँ भने रेस्टुरेन्ट व्यवसायीहरू अवेर हुनुपर्छ।
हजुर।
सबैजना अवेर हुँदै गयो भने चाहिँ हुन्छ, तर त्यसको लागि फर्स्ट अफ अल सिस्टम हुन आवश्यक छ।
सिस्टमले नै मेन भनेको चाहिँ हामीसँग नेपाली सेफहरू या कतिजना दिग्गज सेफहरू हुनुहुन्छ उहाँहरू या भनौँ न न्यु कमरहरू जस्तो बाहिर जाने आउने कतिजना हुनुहुन्छ, उहाँहरूलाई थाहा नभएको भन्ने होइन, सबैलाई थाहा छ, तर खालि त्यो युज टु छैन यहाँ नेपालमा होइन, किन फलो हुँदैन भन्ने हो
थाहा छ, बोर्डले पनि भएको छ। लगभग मेरो विचारमा त्यही हो, किनकि आवश्यक संस्थाहरूले त्यो बापत प्रक्रिया नचाले पछाडि त्यो त स्वाभाविक नै हो जस्तै लाग्छ।
नचालेपछि। र जस्तो हाम्रो लो मानौँ
नै फलो त प्रायःले गरिरहनु भएको हुन्छ, तर जति जुन तरिकामा हामीले विदेशमा फलो गर्छौँ त्यो बापत त्यो बराबर हामीले यहाँ फलो गर्न नसक्ने हो।
नसक्ने
त्यो गर्नलाई चाहिँ किनकि मैले अघि नै भने व्यवसायीहरूले पनि त्यही अनुसार हामीलाई हेल्प गर्नुपर्छ र प्लस अनि इक्विपमेन्ट टुल्स त्यही अनुसार हुनु पर्यो।
इक्विपमेन्ट टुल्सले पनि फरक पार्यो होइन,
अनि प्लस अर्को कुरा हाम्रो माइन्डसेट हुनको लागि चाहिँ संस्था अथवा जो चाहिँ त्योसँग रेस्पोन्सिबल संस्था छ, त्यो महानगर अथवा खाद्यान्न विभाग हुनसक्छ, उनीहरूले चाहिँ टाइम टाइममा चेक गरिदियो भने, चेक गरेर मात्र हामीले चाहिँ प्रोपर काम गर्नुपर्छ भन्ने त होइन, तर हामीले प्रोपर गरेर राख्दा पनि चेक नभइदिए पछाडि हामी आफै हाम्रो मनस्थिति नै त हो, स्लो स्लो हुँदै जान्छ।
महानगरपालिका खाद्यान्न विभागहरू होइन, बिस्तारै त्यो स्लोली स्लोली त्यो छोड्दै जाने भयो।
पक्कै पनि
ओके, जस्तो हजुरको अहिले नेपाली खाना ठक्क हजुरले दुईवटा भन्नु सम्झिनु पऱ्यो भने कुन चाहिँ एकदम बेस्ट भनेर सम्झिनुहोस्?
मलाई धेरै, म पहिला तुलसीपुरतिर बस्दा पनि मलाई धेरै बनाइरहने भनेको सातु र मही नेपाली।
सातो
अब सातुलाई चाहिँ म अर्कै गरी प्रेजेन्टेसन गर्थेँ, त्यसपछि ढिक्री र लसुनको अचार भनेको चाहिँ चौधरी खाना भयो।
हजुर। ए ढिक्री र यो पनि मजा लाग्छ हजुरलाई।
मलाई प्लेटिङ गर्दा पनि बहुत मजा लाग्ने खानाहरू भयो।
ए
अझै पनि म मेरो फेसबुकको प्रोफाइलमा पनि यिनीहरू दुईवटा फोटोहरू एकदम छ।
यो जस्तो सातो र हजुरले मही भन्नुभयो होइन, यसलाई कस्तो कसरी चाहिँ जस्तो हजुरले आफै होममेड गर्नुहुन्छ कि के?
पक्कै पनि सातुलाई चाहिँ हामीले आफै होममेड बनाउने।
हजुर।
अनि म यसलाई चाहिँ हामीले जहाँ बनायौँ त्यहाँ बुझाउने क्रममा पनि भन्छौँ, अहिले चाहिँ हामी ब्रेकफास्टमा कर्नफ्लेक्स, पोरिज, ओट्स खान्छौँ, तर त्योभन्दा पनि लाभदायक चाहिँ हाम्रै सातु छ भनेर बुझाउनको लागि पनि प्रायः चाहिँ सातु र महीलाई म कतै रैथाने खानाको ट्रेनिङ दिन गएँ भने पनि अथवा कसैलाई बुझाउनु पर्यो भने पनि सातुलाई चाहिँ एकचोटि ट्राई गर्नुहोस्, खानुहोस्।
हजुर हजुर हो हो,
यो पनि किनकि यो पहिला हाम्रो पुर्खाहरूले सुरु गरेको चिज हो, हराउँदै गएको चिज हो, तर त्यसमा जति पौष्टिक तत्त्वहरू छ सायद पोरिजहरूले नभ्याउला भन्न सक्छु।
भ्याउँदैन भ्याउँदैन। किन अहिले सातु भन्ने बित्तिकै हजुरको सिग्नेचर डिसमा कुन चाहिँ छ?
पक्कै पनि
जस्तो यही नै भन्ने छ कि जस्तो मकै, भटमास मिक्स?
मिक्स नै भयो, नै मिक्स सबै हाम्रो सिरियल्सहरू जस्तो मकै, भटमास अनि केरो, यो गेडागुडीहरूलाई मिक्स गरेर बनाइएको सातु।
हजुर हजुर,
हुन चाहिँ जौको मात्र सातु पनि गर्न सकियो, एउटा जेको पनि गरेपछि बनाउन सक्यो, तर मैले चाहिँ मिक्सलाई जोड दिन्छु।
सकियो सकियो। यसमा कसरी हजुरको के छ, यसमा कसरी खानुपर्छ भन्ने कुनै एउटा आधार छ कि मिक्स गर्ने?
नै आधार छैन, त्यो जसरी नै खान सकियो।
हजुर,
अब ग्लासमा पानीसँग लिक्विड बनाएर पिउन पनि सकियो होइन, हलुवा जसरी नै लिक्विड नै बनाएर ग्लासमा हर्लिक्स जसरी त्यसरी पिउन पनि सकियो।
लाइक हलुवा जसरी, ओके, हर्लिक्स जसरी त्यो सेक गरेर खाना पनि मिल्यो।
अनि त्यसलाई अर्को मैले बढी गर्ने चाहिँ हामी चाहिँ एउटा बोलमा सातु अनि थोरै मह राखेर मोल्छौँ र त्यसलाई हामीले हातले त्यो क्रस गरेर ब्यान्ड गरेर प्लेटमा राखेर अनि महीसँग दिन्छौँ।
अनि मह, हजुर,
त्यो चाहिँ त्यो प्रेजेन्टेसनलाई पनि राम्रो देखिने भयो।
ओके, त्यो एकदम राम्रो। ओके, राम्रो भयो।
अनि त्यो मह अथवा हामीले महको सट्टा सुगर नै राख्यो भने पनि सुगर थोरै मेल्ट हुन्छ, कलर राम्रो, कलर कम्बिनेसन पनि राम्रो देखिन्छ।
हजुर, ओके। यसो त हाम्रो बाहिर धेरै सेफहरू हुनुहुन्छ होइन, र पनि हामीलाई चाहिँ अर्जुन थापा सेफले चाहिँ धेरै सहयोग गर्नुहुन्छ।
हजुर
कसरी सम्झिनुहुन्छ उहाँलाई?
एकदम। मेरो सुरुवाती दिनदेखि नै जब म हस्पिटालिटी फिल्डमा ग्रोथ हुँदै गर्दा मैले सम्झिनै पर्ने दुईवटा नाम, एकजना मोहन गजुरेल सेफ र अर्को अर्जुन थापा सेफ, जसले मलाई ग्रोथ हुने क्रममा हात समाएर डोराउने काम गर्नुभएको छ उहाँहरूले चाहिँ।
हजुर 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 हजुर,
जस्तो मैले धेरैवटा ट्रेनिङ लिएको छु अर्जुन थापा सेफको मातहतबाट, हाइजिनको अनि फुड सेफ्टीको ट्रेनिङहरू लिएको छु, जो चाहिँ उहाँले आफैले फन्डिङ गरेर मलाई दिनुभएको छ। त्यो ट्रेनिङ चाहिँ मैले विदेशमा गएर पनि म सम्झिन बाध्य भएँ, किनकि जुन फुड सेफ्टीको ट्रेनिङले गर्दा मलाई सिडिपीबाट पुरै किचन ह्यान्डल गर्नको लागि फुड सेफ्टीको ट्रेनिङ खोजिएको थियो, जो सर्टिफिकेट मसँग अलरेडी थियो, जो युके टिक युकेको मातहतबाट अर्जुन सेफको पहलमा त्यो भएको थियो।
प्लस पोइन्ट मिल्यो। हजुर हजुर,
त्यसले धेरै नै हेल्प भएको थियो।
ओके। जस्तो सेफहरूको, जस्तो पुरानै सेफहरूले त एकदमै उहाँहरूलाई मान्नु नै हुन्छ।
हजुर
नयाँ हाम्रो भाइ बहिनीहरूलाई पनि, नयाँ न्यु कमरहरूलाई पनि उहाँको बारेमा सेफहरूले यसरी योगदान गर्नुभएको छ। हाम्रो जस्तो मानौँ गोविन्द नरसिंह केसी सेफ होइन, रत्न थापा सेफहरू, उहाँहरूको बारेमा पनि हामी कहिलेकाहीँ हामी यसरी बसेर चिया गफ गर्दाखेरि उहाँहरूको कुरा हुन्छ क्या।
हजुर,
अनि लेजेन्डरी सेफ,
लेजेन्डरी सेफहरू हामीले पढाउँदै गर्दा पनि स्टुडेन्टहरूलाई म त बढी इन्स्टिच्युट होटेलभन्दा पनि बढी इन्स्टिच्युट र ट्रेनिङ फिल्डमा बढी आबद्ध भएको कारणले मैले पढाइरहँदा पनि स्टुडेन्टहरूलाई लेजेन्डरी सेफहरूको बारेमा बुझाउने, फेसबुकमा सर्च गर्न लगाउने, उहाँहरूको बारेमा बायोग्राफीहरू हेर्न लगाउने गरिरहन्छु, किनकि उहाँहरू भनेको हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ।
हजुर हो, किनकि उहाँहरू हो प्रेरणाको स्रोत भयो। उहाँहरूले गर्दा नै हामी जस्तो आज, तर त्यो टाइम र यो टाइम फरक छ, तर पनि उहाँहरूको यो योगदान त उदाहरणीय नै छ।
पक्कै पनि उहाँहरूको योगदानले गर्दा नै आज हामी मजासँग यसरी बसेर गफ गर्ने, काम गर्नको लागि स्वतन्त्र वातावरण भएको हुनुपर्छ, किनकि उहाँहरू हाम्रो अभिभावक हो, उहाँहरूले खन्नु भएको बाटोमा आज हामी पाइला चालिरहेको।
ओके, हजुरलाई जस्तो अब मैले के भन्नु भन्दा होटल जस्तो हाम्रो जति पनि होटल छ अहिले यो चेन भएर या नेपाली इन्भेस्ट जति पनि होटलियर हुन्छ उहाँहरूले चेन लिन थाल्नु भएको छ, फ्रेन्चाइजहरू चेनहरू, किन यो के लाग्छ हजुरलाई
हजुर, विदेशी चेन एउटा त उहाँहरूको अब मार्केटिङ नै भयो, उहाँहरूको आफ्नो स्ट्राटेजी भयो, त्यसलाई खासै विभेद गरिरहनु त परेन। तर पनि नेपाली ब्रान्ड नै बनायो भने चाहिँ बाहिर पनि नेपाली ब्रान्डको नाममा चिनाउन सकिन्थ्यो कि भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो।
भन्ने हाम्रो सोच हो।
तर अब आफ्नो उहाँहरूको स्ट्राटेजीले, उहाँहरू व्यवसाय हो, जसरी आफ्नो व्यवसायलाई रन गर्न खोज्नुभयो पाउनुभयो। तर पनि हामीले गर्न सक्ने, हामीले सुझाउन सक्ने भनेको चाहिँ विदेशी चेन लिनुभन्दा आफ्नै नेपाली ब्रान्डलाई चाहिँ उत्कृष्ट बनाउन सक्यो भने भोलि त्यसकै चेन चाहिँ अन्त जाओस् भन्ने कुरा हो।
किनकि छिट्टो जाने भनेको के छ भन्दाखेरि कि त यो रेस्टुरेन्ट लाइनमा पनि भन्दा पनि होटलले चाहिँ छिटो मार्केट हामीले के हुन्छ भने इन्टरनेसनल रूपमा लाने भएको हिसाबले अब फेरि चेन आउँदा चाहिँ फेरि टिम उताकै आउने भयो, म्यानेजमेन्ट उताकै आएपछि नेपाल जस्तो लोकालिटीले अलिकति बढी चान्स नपाउने हो।
पक्कै पनि इन्टरनेसनल जान्छ, सबै हरेक कुरा उहीँ हुने भयो जस्तै लाग्छ, किनकि सबै म्यानेजमेन्ट टिमदेखि उतैबाट हेर्ने हुँदा अनि फुडलाई पनि नेपाली फुडलाई त्यति प्राथमिकता दिइँदैन होला सायद।
हजुर,
त्यो हुँदा चाहिँ आफ्नो स्थानीय स्रोत साधनदेखि लिएर हाम्रो स्थानीय उत्पादन, स्थानीय स्रोत साधन, स्थानीय सिप अनि स्थानीयले रोजगारी नपाउन पनि थोरै इफेक्ट हुनसक्छ त्यसले। जस्तो हजुरले भने जस्तै हाम्रो आफ्नै ब्रान्ड बाहिर लगेर खोलियो भने, जस्तो उहाँ गएर ब्रान्ड बाहिर पनि हाम्रो नाममा चेन बाहिर भयो भने ढाका टोपी लगाएर काम गर्न पाइयो नि त, हो कि नै?
भएको भए हजुर फरक छ नि। सेफ क्याप आउनु परेन।
परेन नि। जस्तो म आफै विदेशमा पनि कतिचोटि ट्राई गरेँ, तर धेरै म एज अ सिटिपी काम गरिरहँदा पनि मभन्दा सिनियर त धेरै हुनुहुन्थ्यो, उहाँहरूले त यो लाएर मलाई उहाँहरूको रुल्सले दिन्न, मैले फलो गर्नु पऱ्यो।
हजुर हजुर,
लगभग 8-7 वर्ष भयो मैले यो आफ्नै भातगाउँले टोपी लगाएर काम गर्न लागेको र बिचमा दुःखका साथ मैले 2 वर्ष विदेशमा आफ्नो क्यापलाई ब्यागमा पोको पारेर राख्नु पऱ्यो, विडम्बना थिएन।
त्यो चाहिँ एलाउ नै गर्नु भएन?
हाम्रो चाहिँ ड्रेसमा हेयरनेट र क्याप थियो, लोगो भएको, त्यो लाउनै पर्ने थियो, भएन।
ए, त्यो कन्भिन्स हुनु भएन।
एज अ म त्यो उसको सिनियर भएर काम गरिरहँदा पनि थिएन आफ्नै ड्रेस।
हजुर, ओके,
त्यो हामीले फलो पनि गर्नुपर्छ। कुनै संस्थामा गइसके पछाडि उहाँहरूको युनिफर्म लगाउँदिनँ, म मेरै लाउँछु भनेर हित जित गर्न पाइएन, रिक्वेस्ट गर्न स्वाभाविक कुरा हो।
कम्पनीको रुल, त्यो कम्पनीको रुल्स पनि। हजुरले त्यतिखेर जस्तो कति वर्ष बाहिर बस्नुभयो हजुर?
म लगभग दुईचोटि गएँ, दुईचोटि गर्दा लगभग म 30-32 महिना जति मेरो बाहिरको अनुभव छ।
भनेको त्यति बस्दाखेरि त्यो टाइममा हजुरले नेपाली खाना सम्झिनु भएको या बाहिर नै हजुरले नेपाली रेस्टुरेन्टतिर पनि नेपाली खाना डाइनिङ गर्नुभएको थियो?
खाना टेस्ट चाहिँ गर्न गइयो।
हजुर,
अब जस्तो 2 वर्ष चाहिँ मैले नेपाली खाना आफ्नो सिकाउने सिक्ने प्रक्रियालाई चाहिँ पूर्ण रूपमा ठप्प नै पारियो बाहिर कालमा, किनकि नेपालमा हुँदा त कस्तो विकट विकट ठाउँमा पुगेर पनि नेपाली खाना खोज्ने, सिक्ने, सिकाउने प्रक्रिया थियो।
ठप्प भयो बाहिर काम गरेर चाहिँ। हजुर
र 2022को लास्टदेखि 25, 2023को फर्स्टदेखि 25 लास्टसम्म चाहिँ बाहिरै बिताउनु पऱ्यो।
हजुर हजुर,
त्यो टाइममा चाहिँ नेपाली खाना खोज्ने त्यति भएन, तर पनि मन त नेपाली हो भने जस्तै नेपाली खानाको स्वाद चाहिँ जिब्रोमा खड्किरहने कारण नेपाली रेस्टुरेन्टहरूमा गएर नेपाली खाना मोमोहरू चाहिँ टेस्ट गर्न मन रहिरहन्थ्यो। विशेषतः म ढिँडो र थकाली खाना खाना चाहिँ प्राय गइरहन्थेँ।
एकदम बाहिर बाहिर।
हजुर,
अनि जस्तो अहिले धेरै सेफहरू या धेरै मान्छेहरू चाहिँ बाहिर जाने क्रममा हुनुहुन्छ, गइराख्नु भएको छ, यो टाइममा सेफ रिटर्न भइराख्नु भएको छ, यसको केही त्यस्तो तात्पर्य या हजुरको केही होइन आफ्नै देशमा केही गर्नुपर्छ या
पक्कै पनि हजुर। त्यो पहिल्यैबाट चाहिँ म खास विदेश नजाने सोचमा भएको मान्छे, परिस्थिति र बाध्यताले चाहिँ इकोनोमिक क्राइसिसले गर्दा जान बाध्य भएको थिएँ।
आफ्नै किसिमको हो
अहिले थोरै इकोनोमिक रूपमा पनि स्टेबल भएको टाइममा यहाँ छु।
बाध्य हुनुभयो?
अब भोलिको दिनमा भाग्यवश फेरि म विदेश जान सक्छु, यसलाई ऊ छैन।
हजुर, छैन छैन।
म भोलि फेरि म सङ्घर्ष गर्छु, 1 वर्ष गरौँला, 2 वर्ष गरौँला, त्यो सङ्घर्षरत टाइममा म फेरि असफल हुन पुगेँ, मतलब म फेरि मैले सोचेको जस्तो प्रगति गर्न सकेन भने मैले मेरो पनि विकल्प फेरि पनि त्यही हुनेछ। तर अहिलेको चाहिँ मेरो तत्कालीन रूपमा सोच भनेको म जुन दिन कुवेतबाट नेपालको फ्लाइट लिएँ त्यो दिन केही समय म फेरि नेपालमा र नेपाली खानाको लागि फेरि खटिनेछु सोचका साथ नेपाल भएको थियो, ल्यान्ड भएको थियो।
हजुर, एकदम उदाहरणीय छ होइन।
हजुर,
हाम्रो धेरै साथीहरू पनि हुन्छ बाहिर, कुरा भइरहेको छ क्या, उहाँहरू पनि होइन नेपालमा राम्रो भयो भने त त्यहीँ एकदम राम्रो छ नि, हामी गर्छौँ यता। धेरै सेफहरूको सोच फेरि अब होइन बाहिर त फेरि हामीलाई एक किसिमको छुट्टै खालको एउटा अनुभव, एक्सपिरियन्स, त्यहाँनिर फेरि पेरोलहरू दिन्छ।
मैले थोरै रोकेँ सेफलाई।
हजुर
अनुभव र इकोनोमिक रूपमा जति हामी विदेशमा सेटिस्फाइड छौँ,
हजुर,
मनदेखि हामी त्यति सेटिस्फाइड कहिले हुन सक्दैनौँ जति हामी यहाँ थोरै पैसामा काम गरिरहँदा पनि आनन्दका साथ काम गरेर आनन्दका साथ आफ्नो खानालाई प्रचार गर्दै आफ्नो खाना बनाएर जति ढुक्कका साथ निदाउँछौँ, लाखौँ करोडौँ कमाए पनि त्यो निन्द्रा कहिले पनि छैन विदेशमा।
त्यो चाहिँ अब फ्यामिली बाहेक भयो होइन, फ्यामिली चाहिँ यता फ्यामिली भयो, आफ्नोपन, आफ्नो हावापानी, त्यो बिल्कुल चाहिँ यो सन्देश जान सक्छ।
हरेक कुरा चाहिँ आफ्नो हावापानी, आफ्नो देश, आफ्नो परिवेश, आफ्नो परिवार छैन चाहिँ।
फेरि हाम्रो धेरै सेफहरू पनि हुनुहुन्छ बाहिर होइन, धेरै साथीहरू नयाँ केही गर्छु भन्ने पनि हुनुहुन्छ कि उहाँहरू। जस्तो अहिले नेपालमा बढी ट्रेन्डिङमा आएको भनेको सेकुवा, थकाली, मोमो।
खाना भन्ने बित्तिकै त्यही नै आइरहेछ।
होइन?
नेपाली खाना भन्ने बित्तिकै मोमो, चाउमिन, सेकुवा अनि थकाली खाना अहिले चाहिँ अलिक चलिरहेछ, तिनै भयो।
हजुर हजुर, अनि
तर नेपाली खाना त्यो मात्रै होइन, सायद हजुरलाई अवगत होला।
हो
मैले सम्झिनु पर्ने नाम स्वर्गीय प्रेमलाल घिसिङ, उहाँसँग लागेर हामीले धेरै कार्यक्रममा 84 व्यञ्जन कार्यक्रम धेरै टाइम धेरै ठाउँमा गरेका छौँ।
हजुर
त्यो टाइममा पनि हामीले धेरै खाना सिक्ने, मैले आफैले सिक्ने अवसर पाएँ, किनकि उहाँले त उहाँ खोज अभियन्ता पनि हो, नेपाली खानालाई उहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। मैले यसै कार्यक्रम मार्फत उहाँलाई सम्झिन चाहेँ, हार्दिक श्रद्धा सुमन।
हो
अनि त्यो कार्यक्रममा उहाँसँग हिँडिरहँदा पनि 84 व्यञ्जन गरिरहँदा हामीले धेरै खानाहरू सिक्न पाएका छौँ, खानाको बारेमा अध्ययन गर्न पाएका छौँ।
हजुर
र त्यही कार्यक्रमबाट नै होला मैले बुझेको नेपाली खाना भनेको दाल भात तरकारी सेकुवा छोइला मात्र नेपाली खाना होइन, किनकि धेरै विकट ठाउँहरूमा धेरै खानाहरू लुकेको छ। जस्तो अघि मैले हजुरलाई भने ढिक्री र लसुनको अचार चौधरी विशेषता झल्काउने खाना, अनि त्यस पछाडि पश्चिम भेगमा एउटा पाइन्छ खुर्मा भनेर, जो चाहिँ हाम्रो खजुर टाइपको हुन्छ, लुक्स पनि राम्रो हुन्छ।
हजुर हो हो हजुर हो।
यो चाहिँ बढी हामीले म पश्चिममा बस्दा धेरै बनाउँथेँ। यस्तो खानाहरू धेरै छन् जसले नेपाली खाना भन्ने बित्तिकै त्यो कुनै स्थानको कुनै जात जातिको उनीहरूको मौलिकता झल्काओस्, तिनीहरू नै नेपाली खाना हो।
जस्तो अब यो फेरि खाना भन्ने बित्तिकै हाम्रो जस्तो विभिन्न जात जातिहरू हुनुहुन्छ होइन, समुदाय छ, आफ्नो किसिमको आफ्नो कम्युनिटी अनुसार छ,
प्रत्येक जात जाति प्रत्येक कम्युनिटी अनुसार छ। अनि त्यस पछाडि हाम्रो भौगोलिक आधारमा छ, जस्तो पहाडी भेगमा छुट्टै खाइएला, तराई भागमा छुट्टै खाइएला, अनि हिमाली भेगमा पुग्दा झन् छुट्टै खाइएला।
छुट्टै छ, पूर्वमा फरक छ।
भौगोलिक हिसाबमा नेपाली खाना झन् फरक छ। अनि झन् हामी त जात जातिको फुलबारी नै भइहाल्यो नेपाल त, धेरै जातिको मान्छेको बसोबास भएको ठाउँ हो नेपाल।
हजुर हो।
र त्यसमा प्रत्येक जात जाति अनुसार आफ्नो विशेष खानेकुरा छ, सबै जात जातिमा आफ्नो विशेष विशेष खानेकुरा छ। त्यसैलाई नै हामीले प्रवर्धन गर्न सकियो भने नेपाली खाना भन्दा के भन्दा दाल भात तरकारी सेकुवा छोइलाको ठाउँमा यो पनि हो भनेर धेरै बढ्न सक्छ।
अगाडि अझै हामीले अझै यसलाई चाहिँ जस्तो हामीले कहिलेकाहीँ प्रमोसन गर्दाखेरि खोज नीति गर्दाखेरि त्यो अलग भयो, यसलाई एज अ हामीले बिजनेसको रूपमा हेर्दा चाहिँ कसरी डेभलप गर्नुपर्छ होला जस्तो लाग्छ?
अझै अझै पनि हजुर हजुर।
किनकि हामीले एज अ कहिलेकाहीँ प्रोग्राम गर्नु होइन, टेस्ट गर्नु, प्रेजेन्ट गर्नु, हामीले रिसर्च गर्नु, तर फेरि भोलि त्यसलाई एज अ बिजनेसमा कन्भर्ट गरेर लाँदाखेरि त हजुर कमर्सियल रूपमा
कमर्सियल रूपमा गर्नको लागि चाहिँ फर्स्ट अफ अल कस्टमरहरू फुडी हुनु जरुरत छ।
हजुर हो
उहाँहरूलाई फुडी कसरी बनाउने भनेर अब उहाँहरू आफै पहिलो कुरा त कस्टमरहरूले नेपाली खाना खोजिँदै आउनुभयो भने हामीले पनि तपाईँ हामी आफ्नै रेस्टुरेन्टमा मेनु बनाइरहँदा हामी स्वतःस्फूर्त रूपमा हाम्रो खानामा राख्न सकियोस्।
हजुर
एउटा कुनै ठाउँको कुनै जात जाति विशेष कुनै भूगोल विशेष नेपाली खाना मेनुमा राख्न सकियोस् र त्यो खाना आएर कस्टमरहरूले मजाले खोजेर खाइदिनु भयो भने पो हामीले राख्न सक्छौँ।
हो
मेनुमा राख्छौँ, 20 दिन राख्छौँ, 30 दिन राख्छौँ, 6 महिना राख्छौँ, 6 महिनासम्म एउटा पनि सेल भएन भने म्यानेजमेन्ट टिमले तपाईँ हामीलाई प्रश्न गर्छ नि त, यो त सेलेबल छैन, किन राख्ने, यो त ऊ भइरहेछ भने त हटाउन हामी आफै बाध्य हुन्छौँ।
हो हो, किनकि
ट्राई गरेको, धेरै ट्राई गरेको छौँ, तर पनि हटाउन बाध्य छौँ।
बिजनेस वाइज हेर्ने हो भने त फेरि एज अ हजुर हो
कमर्सियल रूपमा गराउनको लागि चाहिँ कस्टमर फुडी गराउनु पहिला चाहिँ हामीले कस्टमरलाई चाहिँ गराएर उहाँहरू त्यो खानामा फेमिलियर गराउन जरुरत छ।
टेस्ट हामीले उहाँहरूलाई होइन त्यो युज टु गराउनु पऱ्यो, फेमिलियर गराउनु पऱ्यो।
अब अहिले चाहिँ कस्तो छ भने सानो बच्चालाई घर घरबाट नै हामी पिज्जा खान सिकाउँछौँ। जसको बाबुले भुङ्रे रोटी खाएर हुर्किनु भयो उहाँले छोरालाई पिज्जा खान सिकाउनुहुन्छ।
हजुर हजुर
सरी, त्यसमा म आफै पनि पर्छु होला होइन। अनि हामी सातु खाएर हुर्क्यौँ, हामीले पोरिज खान सिकाउँछौँ छोरालाई छोरीलाई बच्चैदेखि होइन। अनि बजारमा पाइने अनेक लिटोको पिठो किन्छौँ, हाम्रो घरमा सातु छ, पहिल्यैबाट हामी आफैबाट बिग्रिरहेको छ नि त।
हजुर हो।
यसलाई चाहिँ तपाईँ हामी मात्र, तपाईँ म अनि सेफ संस्था लगायतका संस्था मात्र तातेर नेपाली खानालाई अगाडि बढाउन सकिन्छ भनेर चाहिँ लाग्दैन,
खालि सबै अब हरेक ठाउँबाट चाहिँ र सबै हाम्रो ठाउँबाट चाहिँ आफ्नो सबैजनाले आफ्नो ठाउँबाट खालि यसलाई हामीले चाहिँ लागेर आफैले नै त्यो खानाको हामी अभ्यास गर्नु पऱ्यो।
लाग्न जरुरत छ। किनकि नेपाली खाना नेपाली सेफहरूको मात्र नभएर एज ए होल नेपालीको हो नि त।
त्यसपछि हजुर हो,
सबैजनाले आफ्नै खानालाई पनि आफैले चाहिँ त्यसलाई बढी प्राथमिकता दिनुभयो भने डोनट खाने सट्टा सेल खाइदिनुहोस् होइन, अनि पिज्जा खाने सट्टा चटामरी खाइदिनुहोस्, नखानुहोस् पिज्जै नखानुहोस् त भन्न मैले सक्दिनँ, उहाँहरूको स्वाधीनताको कुरा हो होइन।
सेल खाइदिनु पऱ्यो। हो होइन,
तर पनि हप्तामा दुईचोटि पिज्जा खानुहुन्छ भने एकचोटि पिज्जा खानुहोस्, एकचोटि चटामरी बाह्र खानुहोस् न, होइन?
चटामरी
अरू पनि छन्, धेरै खानाहरू छन्। पिज्जा बर्गरमै जतिको सन्तुष्टि छ, नेपाली खाना खाएर हेर्नुहोस् धेरै गुणा सन्तुष्टि पाउन सकिन्छ, हेल्दी पनि छ, आफैले उत्पादन गर्न सकिन्छ।
एकदम राम्रो र हेल्दी पनि छ।
र सबभन्दा ठुलो कुरा त आफ्नो खाना हो नि त,
आफ्नो खाना भयो, आफूले उत्पादन गर्ने र त्यो केही न केही सहयोग र सपोर्ट त फेरि यता हाम्रो फार्मरलाई पनि भयो, होइन?
भयो, आफ्नै उत्पादन जाने भयो नि त।
हजुर।
अब अहिले हेर्ने हो भने पहाडमा कति धेरै काउरो फलेर गइरहेछ, झर्छ, सकिन्छ।
हो हो।
हामीले त्यो काउरोलाई किनेर सबैले एक दिन मात्र किनेर खाइदियौँ काठमाडौँवासीहरूले भन्यो भने त्यो बजारमा भएको काउरो झरेर जानु पर्थेन नि त। काउरो पनि त धेरै मौलिकता र पौराणिक खाना हो। धेरै पहिलादेखि हाम्रो आमाहरूले, हजुरआमाहरूले, मलाई सम्झिनुपर्छ, हजुरआमाले अचार बनाएर खुवाउनुहुन्थ्यो होइन।
हजुर
धेरै पौराणिक खानेकुराहरू छन् अनि त्यो धेरै खानेकुराहरू छन् जो चाहिँ पहिला चल्थ्यो, अहिले चाहिँ हामी आधुनिकीकरणतिर जाँदा हाम्रो सोच फेरिँदा अनि हामी बिस्तारै हुन चाहिँ पर्छ, समयअनुसार हामी परिवर्तन भएन भने प्रोग्रेस नहोला, तर सबै कुरा परिवर्तन हुनैपर्छ भन्ने पनि छैन।
हजुर हुँदैन।
समयअनुसार हामी परिवर्तन हुँदै गर्दा हामीले हाम्रो नेपाली खाना पनि भुल्दै गएको आभास चाहिँ हुन्छ।
हो, भुल्नु भएन, तर त्यसलाई मोडिफाई र टाइम अनुसार मुभ हुनु पर्छ।
गर्न सकियो, मोडिफाई गर्न सकियो अनि आफ्नो स्वाद अनुसार खान पनि सकियो, तर चटक्कै छोडिदिनु, भुलिदिनु चाहिँ
हजुर हजुर हो। छोड्नु र भुल्नु र त्यसलाई फेरि चेन्ज।
हामीले पुर्खासँग सिक्न पनि मिल्यो।
हजुर हजुर।
मैले आजभन्दा 2020मा लकडाउनको टाइममा मैले एउटा म हजुरबुवासँग बसेर एउटा भिडियो बनाएको थिएँ, भुङ्रे रोटी भनेर, जो हाम्रो Vikram Big Chef the voice of सेफबाट त्यो टेलिकास्ट पनि भएको छ, त्यो भिडियो प्रसारण पनि छ, अझै हेर्न मिल्छ।
हो हो। हजुर हो।
मैले सम्झिनुपर्छ मेरो बुवा, हजुरबुवा अहिले स्वर्गीय भइसक्नुभयो, उहाँबाट मैले भुङ्रे रोटी भनेर उहाँसँग मैले एपिसोड चलाउने गरी तयारी गरिरहेको थिएँ, त्यो सम्भव भएन। तर लगभग 17 मिनट लामो एउटा मैले खानेकुरा पौराणिक खाना सिकाइको एउटा भिडियो बनाएको थिएँ, यो अहिले पनि हामीले हेर्न सक्छौँ।
हजुर
किन मैले त्यो चाहिँ किन गरेको थिएँ भने जो चाहिँ हाम्रो हजुरबुवाहरूको पालामा थियो त्यो हाम्रो पालामा 2% पनि छैन। हाम्रो हजुरबुवाहरूबाट बुवामा रूपान्तरण हुँदै बुवाबाट मसम्म रूपान्तरण आइसक्दा सर्टेन मात्र छ भने हाम्रो भावी पुस्तालाई कति बाँकी राख्छौँ भन्ने कुरा हो नि। त्यसलाई जोगाउन चाहिँ हामी मतलब सेफ संस्था र सेफहरू मात्र नभई समग्र नेपाली लागेनौँ भने नेपाली खानाको अस्तित्व बिस्तारै बिस्तारै हराउने अवस्थामै छ।
हजुर हो। कम्युनिटी मात्रै नभइकन त्यसको लागि चाहिँ हामी सबैजनाले बिस्तारै हामीले यो खानालाई, हराएको खानालाई खोज्नु सँगसँगै हामीले त्यसलाई युज टु डेली बेसिसमा हामीले खाने बानी पनि बसाल्नु पर्यो।
त्यसलाई मोडिफाई गर्न सकियो, थोरै गर्न सकियो। त्यसलाई खाना बानी चाहिँ हामीले बसाल्यौँ भने हाम्रो छोरा जस्तो मलाई आफै अनौठो लाग्थ्यो, मेरो बुवाले पुरानो खानेकुराको नाम भन्दा के होला, बुवाले मलाई भुङ्रे रोटी भनेर सिकाउनु भएको थियो, भुङ्रे रोटी के होला भनेर चाहिँ हामीले बनाएका थियौँ, जो चाहिँ केराको पातमा मकैको रोटीलाई बेरेर अनि बनाउने रहेछ।
हजुर हो। बसाल्यौँ भने हो हो। हजुर हो।
मलाई मेरो हजुरबुवाले त्यसको थोरै हिस्ट्री पनि भन्नुभएको थियो। पहिला चाहिँ बच्चाहरू धेरै हुने, खेती किसानी गर्नुपर्ने, अनि सबैजना काममा जानुपर्ने, अनि आएर खानको लागि चाहिँ अनि नहुने नि त।
हो हो
त्यस पछाडि खोलेहरू पकाइन्छ, कुँडो पकाइन्छ, खाना पकाइन्छ, आगोको भुङ्ग्रो हुन्छ नि, त्यो भुङ्ग्रोमा चाहिँ केराको पातमा मकैको रोटी बनाएर केराको पातमा बेरेर त्यो भुङ्ग्रोमा हालेर छोडिदिने।
हो
बारीमा अथवा कतै 2 घन्टा काम गरेर आए पछाडि नराम्रोसँग भोक लाग्छ, थाकेको हुन्छौँ, पकाइरहनु परेन, भुङ्ग्रोबाट रोटी निकाल्ने, दहीसँग खाने, कस्तो आनन्द छ हेर्नुहोस् त।
हो। खाने हो हो। किन त्यो जस्तो अब हेल्थको लागि नै राम्रो भयो, हेल्थको लागि पनि।
धेरै नै छ।
र जस्तो अब त्यो किन भएको त्यसरी उहाँहरूले खानुभएको भन्दा अहिलेको जस्तो चिलर फ्रिज नभएको हिसाब
थिएन नि त, बनाएर राख्नलाई हटकेस थिएन, बनाएर राखौँ, अनि तयारी गरेर राख्नको लागि स्रोत साधन थिएन होइन।
हो हो, नभएको हिसाबले।
अनि पहिलाको जस्तो ग्यास, अहिले जस्तो ग्यास बालौँ पकाइहालौँ पनि थिएन।
हजुर। इमिडिएटली भन्ने त छँदै छैन।
त्यो कारण पनि मैले भने हामी आफै आधुनिकीकरणतिर जाँदै गर्दा हाम्रो पौराणिक कुराहरूलाई, परम्पराहरूलाई बिस्तारै बिस्तारै भुल्दै गइरहेछौँ।
हो हो। परम्परालाई चाहिँ भुल्नु भएन। हो
तर हेर्नुहोस् त, गल्फ कन्ट्री हामीभन्दा कति सानो छ, त्यहाँ आफ्नै भाषालाई कति धेरै प्राथमिकता छ।
हो हो।
आफ्नो वेशभूषा हेर्नुहोस् त, सरकारी कार्यालयमा जाँदा उहाँहरू आफ्नो वेशभूषा बाहेक अरूमा हुनुहुन्न।
उहाँहरूको त हो
खाना हेर्नुहोस्, अरू खाना बने पनि आफ्नै खानासँग मोडिफाई छ, पिज्जा बन्छ चाइनासँग जान्छ हेर्नुहोस् त।
हो
अनि रोका लिफसँग आफ्नो खाना बनाउनुहुन्छ, स्यान्डविच बन्छ, रोका लिफ राख्नुहुन्छ छ। नयाँ खाना नभएको होइन, गल्फ कन्ट्रीहरूमा पनि नयाँ खाना छ, तर पनि उहाँहरू नयाँ खानालाई पनि आफैको आफ्नै मौलिकता अनुसार ढल्काएर खान जान्नुहुन्छ।
हो हो छ।
तर हामी कति ठुलो छौँ उहाँहरू हेरिकन हाम्रो त मौलिकता हेर्ने हो भने धेरै लामो छ।
उहाँहरूले धेरै छ,
हामी हाम्रो जात जातिको हिसाबमा हेर्ने हो भने पनि हामी धेरै छौँ, हामीसँग मौलिक भाषा धेरै छ, आफ्नो उहरू धेरै छ, खानाहरू धेरै छ, तर पनि हामी चाहिँ बिस्तारै त्यसलाई भुल्दै गइरहेछौँ। हाम्रो आफ्नो भाषा छैन, आफ्नो वेशभूषा छैन, आफ्नो खाना छैन, त्यसलाई चाहिँ बिस्तारै हामीले भुल्दै गइरहेछौँ।
वेशभूषा छैन,
यसलाई नियमित गर्न जरुरी छ, सम्बन्धित निकायहरूको ध्यान पनि पुग्न जरुरी छ, किनकि हामी आफैले गर्न सक्दैनौँ।
जरुरी छ।
अनि सम्बन्धित संस्थाहरू, सम्बन्धित निकायहरू छन्, सरकारी निकायहरूले गर्न सक्यो। जस्तो हामी आफैले पनि किचनमा सायद अहिले त धेरैजनाले ट्रेन नै गर्नुभएको छ यो, होइन?
हो हो
हजुर पनि यसमा हुनुहुन्छ। हामीले काम गरिरहँदा हामी भातगाउँले टोपी लाउने भनेर धेरै अगाडिदेखि हामीहरूले सुरु गरिरहेछौँ।
हो हो हजुर
त्यसलाई नै कम्पलसरी गर्न सकियो भने होइन, मिल्यो।
सक्यो, हो
हामीले हाम्रो थिम, यसको थिम भनेको, यसको प्रपोज भनेको कपाललाई ढाक्नु हो नि त। हामीले अर्को सेफ क्याप लाउनु भन्दा त यही गुणकारी होला नि त।
कपाल।
हुन त त्यो देख्दा चाहिँ सेफको क्याप होला, सेफले सेफ क्याप लाउनु पर्ला, त्यो छुट्टै भयो। तर नेपालीले आफ्नै भात गाउँले टोपी ढल्काएर किचनमा काम गर्छ भने प्रपोज पनि त पुरा भएको छ नि त, जसको काम जे हो त्यो काम त पुरा भइरहेछ भने प्लस अर्को एउटा बेनिफिट पनि त जान्छ नि त।
हजुर हो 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 त्यो जस्तो कम्पनीको पोलिसी र एज अ सेफहरूले पनि होइन हामीले नेपाली खाना नेपाली पोसाकहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ भन्ने यो जस्तै सबै सेफहरू मिलेर गर्न सक्यो यो।
जस्तो चाइनिजहरूमा चाइनिज सेफहरूले आफ्नो कल्चरल टाइपको एप्रोन ड्रेसहरू लाउनुहुन्छ नि त होइन, हेयर क्यापहरू पनि हामीले किन सक्दैनौँ र?
हजुर लाउँछ लाउँछ।
अभियसली सक्छौँ नि होइन, हुनु पर्यो।
हो हो यो सबैको पहलमा र सबैजना हो।
जस्तो तपाईँ हामी त अहिले जसरी गरिरहेछौँ, अहिले 2बाट 100 पुगिसक्नु भएको छ होइन, धेरैजनाले लगाउनुहुन्छ।
हजुर हो हो
अहिले रेगुलर लगाउन नसके पनि इभन प्रोग्राममा मात्र भए पनि त लगाउनुहुन्छ नि त, रहर त भइसक्यो नि त होइन, लगाउँ भन्ने भइसक्यो।
एकदम डेफिनेटली त्यो अहिले त
किनकि मौलिकता झल्किन्छ, ट्रेन नै किन नहोस् होइन, देखासिखी नै किन नहोस्, तर राम्रो त भइरहेछ नि त।
बिस्तारै हो, बिस्तारै हुँदै जाने हो भइरहेछ। हजुर
जस्तो हामी वर्षमा एक दिन टोपी दिवस भनेर टोपी दिवस मनाउँदैमा चाहिँ आफ्नो पोसाकको जतन हुँदैन, त्यसलाई चाहिँ सधैँ लाउन सक्नु पर्यो।
मनाउँछौँ। हो हो
365 दिनमा 100 दिन लाउनुहोस् न। जस्तो मैले यो भनिरहँदा मैले जहाँ पनि काम गर्छु, म चाहिँ बढी इन्स्टिच्युटमा काम गर्ने भएको भएर मलाई सजिलो छ,
हो हो इजी पनि भयो।
इजी पनि भयो, अनि मैले चाहिँ लगाउनु पनि पाएँ।
हजुर
होटेलहरू जस्तो अलिक गाह्रो हुँदैन, तर होटेलमै काम गर्नेहरूलाई पनि त्यति गाह्रो नहोला। एक भात गाउँले टोपी लगाएर, ढाका टोपी लगाएर किचनमा काम गर्न त्यति अनकम्फर्टेबल पनि हुँदैन।
हो
तर म आफैले चाहिँ बिचमा 2 वर्ष ग्याप भयो र तर निरन्तर 6 वर्षदेखि म आफ्नो मेरो शिरमा ढाका टोपी लगाएरै काम गरिरहेको छु
ए एकदम। जस्तो हजुरको टोपीको कुरा गर्दाखेरि यो प्रसङ्गमै जस्तो हाम्रो पहिला नागरिकतामा कम्पलसरी टोपी थियो, अहिले यो हट्यो नि, यो किन?
थियो। अहिले
जस्तो हजुरलाई के लाग्छ, यो राम्रो हो कि होइन नहट्नु पर्थ्यो कि के छ?
मैले त राम्रो भनेन, मेरो आफ्नै स्टिल मेरो चाहिँ मेरो नागरिकतामा चाहिँ ढाका टोपी नै छ, भात गाउने टोपी नै छ।
होइन जस्तो अब पहिला चाहिँ कस्तो थियो भन्दाखेरि कम्पलसरी हुनैपर्छ भन्दा एक किसिमको हाम्रो नेपालीपन होइन, ल ढाका टोपी भन्दाखेरि एक किसिमको छुट्टै थियो नि त्यो।
पहिला चाहिँ त्यो टाइम पहिला थियो हजुर, मौलिकता झल्किने थियो। अहिले सायद केही होला, अब त्यसको टेक्निकल पार्ट्सहरू किन हट्यो भनेर त एक्ज्याक्ट मलाई थाहा छैन। त्यसमा पनि कुनै कारण त होला, बिना कारण त हटेन होला, त्यसमा कुनै कारण होला।
हो हो हजुर
तर आफ्नो मौलिकता झल्काउनको लागि त्यो भइदिँदा राम्रो हुन्छ, नहट्दा राम्रो हुन्छ।
नहटेको भए
त्यो लाएर जानेहरूलाई त लाएर नआ भनिँदैन क्या। त्यसको मतलब जस्तो मैले पनि भर्खर धेर भएको छैन मैले बनाएको पनि त यो हटेपछि नै बनाएको हो, तर मैले आफूले चाहिँ मैले यो लगाएर फोटो खिचेर लिएर गएको थिएँ, मलाई नराख भनिएन। मैले मेरो र भाइको सँगै नागरिकता बनेको, भाइकोमा छैन मेरोमा छ। मतलब स्वेच्छाले राख्न अझै पनि पाइन्छ भने त्यसमा कुनै पनि टेक्निकल कारण छैन भनेपछि त्यो राख्दा राम्रो होला।
हो, किनकि यो जस्तो हजुरले भने जस्तो हजुर जस्तै धेरैजना यो टोपी लाउनुपर्छ, यसले हाम्रो केही न केही पहिचान यसले खुलाउँछ भन्ने। जस्तो अस्ति एकजना हाम्रो अग्रज सेफ हुनुहुन्थ्यो, उहाँसँग कुरा भएको थियो, नागरिकता बनाउन गएको यो फुकाल्नुहोस् भनेर होइन, उहाँ मान्दै मानेन, बरु झगडै गरेँ न खिच्ने, फोटो खिच्नु तपाईँ खिच्नु न, तपाईँको काम हो खिच्नु, भोलि काहीँ केही रोक्यो भने म रोकिन्छु नि भनेर उहाँले चाहिँ होइन मैले लारै खिचेको छु, के पर्छ हेर्छु भन्नुभएको थियो क्या।
हो, केही पर्दैन त्यसलाई।
किनकि हजुर
मसँग अनुभव पनि छ, आफ्नो अनुभव भयो मेरो विगत नागरिकता बनेदेखि आजसम्म मिल्यो।
हजुर बाहिरतिर ट्राभलिङहरू गर्न त्यस्तो कुनै असर?
ट्राभल गर्न त पासपोर्ट हो, पासपोर्टमा छैन भनेपछि रोक्ने नै भएन नि।
ए ओके,
अब त्यसले त नागरिकता भनेको त हाम्रो पहिचान हो होइन, त्यो त एउटा कार्ड त भयो, आइडेन्टिटी जस्तो हाम्रो परिचय पत्र त हो, नागरिकको परिचय पत्र होइन नागरिकता।
हजुर, ए हो, हजुर हो,
नागरिकको परिचय पत्र टोपी लगाएर म नागरिक हुँ भन्नमा शर्म पनि भएन, अनि कुनै रोकावट पनि आउँदैन र आउने कुरा पनि भएन।
भएन। ओके, जस्तो हजुर जति खाना जति पाककलासँग नजिक हुनुहुन्छ त्यति नै हजुर लेख र कवितासँग पनि होइन, जस्तो हजुरको त्यो म हेरिरहेको छु, हजुरले केही कुराहरू राइटिङहरू पनि गरिराख्नुहुन्छ, यो कसरी सम्भव छ हजुरको, कसरी ब्यालेन्स गरिराख्नु भएको छ?
हजुर, यस्तो छ सर, प्यासन र पेसा अलग छ।
हजुर,
प्यासन चाहिँ साहित्य भयो, हुन चाहिँ अब यता कुकिङमै पनि प्यासन छ, प्यासनेट भएरै काम गर्ने हो, यता पनि रुचि चाहिँ छ।
साहित्य भयो हो।
तर पनि म फ्री भएँ भने म मुभी हेर्दिनँ, म किताब पढ्दिनँ। हुन चाहिँ लेख्ने मान्छेले पढ्नु पनि पर्छ, तर पनि म फ्री हुँदाखेरि म गेम खेल्दिनँ।
हजुर हजुर हो,
म फ्री भएँ भने मोबाइल लिन्छु, टाइप गर्छु। म स्टिल अझै पनि म कति धेरै सिरियलहरूसँग आबद्ध छु र एउटा धेरै नोभलहरू पनि छन् जो युट्युबमा सुन्न सकिन्छ, बुक छैन, अडियो नोभलहरू धेरै छन् जो चाहिँ मैले लेखेको 5वटा नोभल अझै पनि युट्युबमा भेट्न सकिन्छ।
हजुर हजुरले लेख्नुभएको? ए
अनि त्यस पछाडि धेरै लामो एपिसोडसम्म जान नसके पनि लगभग 9वटा सिरियल चलिसके, कोही चाहिँ बिचमा रोकिए, 2वटा अझै चल्दैछन् र एउटा नयाँ आउनेमा पनि छ।
हो
अनि त्यस्तै गरी म गीतहरू पनि लेख्छु, मेरो गीतहरू बजारमै पनि छन्, 2वटा गीतहरू छन्।
हो हो,
अनि त्यस पछाडि साहित्य रुचि भन्नुपर्दा गजल मुक्तक धेरै लेख्छु।
हजुर हो,
अनि त्यस पछाडि साहित्य र कुकिङ पेसालाई, आफ्नो पेसा र प्यासनलाई सँगसँगै लगिरहेको छु। म फ्री भएँ भने केही समय खानालाई टाइम दिन्छु, आफ्नो पेसालाई टाइम दिन्छु र त्यहाँबाट फ्री भए पछाडि साहित्य चाहिँ मेरो लत हो भन्न चाहन्छु म।
पेसालाई।
मलाई टाउको दुख्यो भने लेख्नुपर्छ, म तनावमा छु भने लेख्नुपर्छ टाइपको छ सर।
हजुर हजुर, जस्तो यो जस्तो हजुरको कुनै त्यसरी हजुरले एपिसोड या कुनै यसरी प्रसारण गर्नुभएको या कुनै जस्तो हजुरले एउटा सिरियलसँग काम गर्दै गर्दाखेरि कस्तो अनुभव चाहिँ ब्यालेन्स गर्नुहुन्छ हजुरले काम र यता हजुरको टाइमिङलाई साहित्यलाई?
गाह्रो त धेरै गाह्रो हुन्थ्यो सर, किनकि अब स्क्रिप्ट लेख्ने कुरा हो, म बिजी भइरहन्थेँ अनि स्क्रिप्ट चलिरहन्छ, कहिलेकाहीँ इमिडिएटली क्यारेक्टर फेर्नुपर्ने अनि ऊहरू चेन्ज गर्नुपर्ने, लोकेसन चेन्ज गर्नुपर्ने भयो भने अनि आफू धेरै फिल्डमा जान पाइँदैन।
हो,
मैले 2वटा चाहिँ असिस्टेन्ट डिरेक्टर भएर पनि काम गरेको छु, त्यसमा चाहिँ सँगै हिँड्दा चाहिँ आफू त्यहीँ छु भने चाहिँ इमिडिएटली चेन्ज गर्ने कुराहरू अलग रह्यो। तर म किचनमा काम गरिरहेको छु र उताबाट फोन आएर स्क्रिप्ट चेन्ज गर्नु पऱ्यो भने चाहिँ धेरै गाह्रो पनि हुन्थ्यो। तर आफूले रहरले रोजिएको चिजहरूलाई सानोतिनो बाधाहरूले चाहिँ रोक्दो रहेनछ सर।
किनकि किचनको प्रेसर पनि एक किसिमको आफ्नै प्रेसर छ।
प्रेसरले, हजुर, त्यो प्रेसरबाट निस्के पछाडि मेरो प्रेसर शान्त गराउने लत नै साहित्य हो।
हो
जति प्रेसरमा काम गरेर निस्किसके पछाडि धेरैजना साथीहरू, हजुरलाई पनि याद होला, मेरै धेरैजना साथीहरू पनि किचनबाट निस्किसकेपछि पब्जी फ्री फायरमा व्यस्त हुनुहुन्छ, कतिजना मुभी हेर्नुहुन्छ, कतिजना घरमा गफ गर्नुहुन्छ।
हजुर
म चाहिँ बाहिरै हुँदा पनि नाइट ड्युटी पर्थ्यो, अनि बढी त विदेशमा अब गल्फमा त्यही हो, दिनभरि सुत्ने रातभरि काम गर्ने, अनि त्यो आफ्नो काम पछाडि दिउँसो त्यति धेरै निन्द्रा नलाग्ने, लेखिरहनु पर्थ्यो।
हजुर
घरमा एकछिन गफ गऱ्यो अनि अरू काम भनेको गेम सेम केही छैन, टेबलमा बस्यो कि ल्यापटप कि मोबाइलमा लेखिरह्यो।
हजुर
म कपीमा लेख्दिनँ, म फोन अथवा ल्यापटपमा लेख्छु, लेखिरह्यो।
हजुर हजुर, जस्तो यो कस्तो जस्तो हजुरको लेखेर एपिसोडहरू लेख्दै यहाँबाट हजुरहरूले यता पास गर्ने कि?
मैले चाहिँ लेखेर डिरेक्टरसम्म पठाउँछु अनि उहाँले चाहिँ त्यसरी काम गर्नुहुन्छ।
हजुर, ए ओके, जस्तो हजुर बाहिर हुँदा पनि हजुरले यता चाहिँ ए ओके,
मेरो चलिरहेको थियो, मेरो यो चाहिँ रोकिएन, साहित्य प्लस यो मिडिया सम्बन्धी अनि यो सिरियल सम्बन्धी कामहरू चाहिँ रोकिएन, निरन्तर चलिरह्यो।
यो त धेरै पहिलादेखि म देखिरहेको छु हजुर, पहिल्यैदेखि कनेक्ट हुनुहुँदै
म चाहिँ खास कुकिङमा आउनुभन्दा अगाडिदेखि स्कुल लेभलदेखि नै साहित्यमा रुचि राख्दै लेख्थेँ।
साहित्यमा लेख्ने।
कविताहरू स्कुल लेभलबाटै लेखियो, स्कुल पछाडि अनि मुक्तक गजलतिर लाग्यो र स्क्रिप्ट यो सिरियलहरूमा लागेको चाहिँ लकडाउनमा। पहिला मैले चाहिँ नोभेल लेख्थेँ, एउटा नोभेललाई चाहिँ लकडाउनको टाइममा ल सिरियल बनाऊ भनेर स्क्रिप्टको लागि अफर आयो, त्यसैलाई मोडिफाई गरेर एउटा लेख्यो, त्यसपछि अनि सर्कल बढ्दै गयो, चिनजान बढ्दै गयो।
हजुर हो हो,
अनि त्यो फिल्डमा पनि प्रोफेसनल्ली चाहिँ छैन, तर पनि लागिरहेको छु।
हजुर
अब 5-6वटै लेखिरहेको छु भने त्यसलाई प्रोफेसनल्ली नै भन्न पनि मिल्ला, तर जति म कुकिङमा प्रोफेसनल्ली छु त्यसमा चाहिँ प्यासन मात्र छ, पार्ट टाइम भन्न पनि मिल्यो, रुचिको पाटो
हजुरको त्यो बोथ साइडलाई डेलिभरी राम्रो गर्नुभएको छ, त्यो एकदम उदाहरणीय नै छ। तर यो चेक एन्ड ब्यालेन्स जस्तो टाइमको जस्तो हजुरले जस्तो यसरी काम गर्न एक किसिमको कठिनाइ नै छ।
गरिरहेको छु सर। गाह्रो चाहिँ हुन्छ। म छुट्टीको टाइम अरूलाई घुम्न जाने हुन्छ भने अब मेरो कतिवटा सिरियल चलिरहेको हुन्छ, लेख्नुपर्ने हुन्छ, अनि सर खोइ त स्क्रिप्ट भनेर फोन आइरहेको हुन्छ, त्यो गर्नै पऱ्यो।
हजुरले यो टाइमलाई चाहिँ कहिलेकाहीँ यो स्क्रिप्ट भएन, अर्को चाहियो नयाँ भन्ने त्यस्तो भएको छ?
इमिडिएट हुन्छ नि सर। कस्तो कस्तोसँग केस आउँछ भने जस्तो मैले हाम्रो मिडियाको दाइहरू त बुझ्नुहुन्छ यो कुरा, मैले सबै तयार गर्छु अनि एकजना क्यारेक्टर एक्सिडेन्ट परेर खुट्टा भाँचिन्छ, इन्सिडेन्ट, सरी यसको लागि कहिलेकाहीँ इन्सिडेन्ट भइदिन्छ, एक्सिडेन्ट पर्छ, सानो चोटै लागे पनि उहाँ सेटमा उपस्थित हुन सक्नु भएन भने त्यो त अझ मेन क्यारेक्टर उहाँ परिदिनु भयो भने सिरियलहरू चाहिँ कस्तो हुन्छ भने चार एपिसोड महिनामा एकचोटि मात्र गर्ने अथवा 2 एपिसोड एकचोटि गर्ने भन्ने हुन्छ।
हजुर हो हो, प्रेजेन्ट हुन सक्नु भएन। हो हो
अब एकचोटि गर्दा त त्यो सबैजना क्यारेक्टरहरू आफूसँगै हुनुपर्छ, एउटा क्यारेक्टर आएन भने त्यसलाई थोरै मात्र भयो भने मोडिफाई गर्नै पर्छ, पुरै नगरे पनि त्यो क्यारेक्टरलाई कसरी मोडिफाई गर्ने, त्यसको सिनहरूलाई कसरी मोडिफाई गर्ने भन्ने कुरा त भइहाल्छ। अनि त्यो इमिडिएटली परेर त्यो मोडिफाई गरौँ भन्नु पऱ्यो भने त अब म प्रोपर मिडियामा मात्र लागिरहेको, सिरियल मात्र हो मेरो कामै त्यही हो, म टेबलमा बसेर सिरियल मात्र लेख्थेँ भने त धेरै इजीको कुरा हो त्यो, मलाई 5 मिनटको कुरा हो। तर म किचनमा ड्युटीभित्र इन्टर गरिसकेको छु भने त अब म किचनमा डाडु चलाउँदैछु भने त पेन चलाउन आउने कुरा पनि त भएन, त्यसले अलिकति असर चाहिँ पार्छ।
भएन भएन, असर गर्छ। जस्तो हजुरको अब हामीले यो नेपाली खानाहरूलाई जति हामीले लोकलिटी खानाहरू होइन, लोकल खानाहरूलाई, रैथाने खानाहरूलाई चाहिँ हामी प्रमोसन गर्ने र इन्टरनेसनल रूपमा लाने भनेर हामीले धेरै सेफहरू हुनुहुन्छ, धेरै सङ्घ संस्थाहरू छ।
हुन्छ।
यसमा हजुरको के लाग्छ, हजुरलाई कुन कुरामा बढी फोकस र कसरी ध्यान दिनुपर्छ होला?
पहिलो कुरा त मैले बारम्बार यहीँ पनि 3-4 चोटि भनिसकेँ, हामी मात्रै तातेर चाहिँ पोसिबल छैन।
हो भएन।
स्थानीय निकायहरू, सरकारवाला निकायहरू, सरकारी निकायहरू र सम्पूर्ण हामी नागरिकहरू आफैमा पनि नेपाली खानाप्रति उत्तिकै जिम्मेवार हुनुपर्छ। हाम्रो खाना हामी आफैले जोगाउने हो भनेर लाग्नुपर्छ। तपाईँ हामीले त प्रमोट गर्ने कुरा हो, चखाउने कुरा हो, देखाउने कुरा हो, सिकाउने कुरा हो, त्यो अलग पाटो रहला।
हो
तर पनि स्थानीय यो सरकारवाला निकाय र नागरिकहरू जिम्मेवार नभएसम्म तपाईँ हामी तातेर मात्र त केही नहोला। केही नहोलाको अर्थ फेरि केही नहुने होइन। हामी आफैलाई पनि, हामीलाई मैले जानेदेखि नै पनि याद छ हामी कति धेरै माथि उक्लिसकेका छौँ।
हजुर, झकझकाइराख्यो भने केही न केही यसले।
झकझकाइ हामीले चाहिँ सरकारवाला निकायहरूलाई नै मात्र झकझगाउँदा पनि र मिडियादेखि लिएर हरेक कुरामा देखिरहँदा पनि मान्छेको आँखामा पर्दा त्यसले धेरै सकारात्मक फड्को त मारेकै छ सर।
हजुर हो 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 मार्छ
किनकि तपाईँ हामीले देख्दा विगत मैले कुकिङमा यो कुलिनरीमा फड्को मारेको 10 वर्षमै मैले भोगेको 10 वर्षको फेजमै रैथाने खाना त यहाँदेखि यहाँ पुगिसक्यो।
धेरै हो, धेरै फरक भइसक्यो।
यसलाई धेरै अझै पनि फड्को मार्नलाई हामीले जति हामी अनवरत लागिरहेका छौँ, तपाईँ हामी मात्र लाग्दा जति डोराउन सक्छौँ, अरू अरू निकायदेखि हरेक जिम्मेवार व्यक्तित्वहरूले सहयोग गर्नुभयो भने आफ्नो खानालाई आफै अगाडि बढाउँछौँ। जस्तो तपाईँ हाम्रो सोच छ, उहाँहरूको पनि त्योसँग एका जनाउनु भयो भने धेरै धेरै हामी एक दिन हाम्रो सोचाइ पुरा हुनेछ।
डेफिनेटली हामीले लान सक्ने। हजुर हो। जस्तो हामी खालि यो इन्टरनेसनल रूपमा लाँदाखेरि हाम्रो मोमोहरू त एकदम कुनै पनि ठाउँमा होइन, विश्वको कुनै पनि ठाउँमा छ।
छ
खालि के छ भन्दाखेरि जस्तो यसको एउटा रेसिपी त आफ्नै छँदैछ, सेफ अनुसार सबैको आफ्नो, तर यसको जस्तो अचारहरूको हामीले अझै पनि हामीले वर्कआउट गरिरहेको भन्छ, कुराकानी भइरहेको छ।
पिकलहरूको
जस्तो हजुरको हामीले कहिलेकाहीँ वासाबीहरू आउँछ होइन, कति चिकन क्युबहरू आउँछ बाहिरपट्टि। अब यो बाहिरबाट यहाँ आउँदै गर्दाखेरि उसले क्युबमा प्रोभाइड गरेको छ होइन, जसबाट चाहिँ हो अब पाउडर प्रोभाइड गरेको छ।
उनीहरूले प्रिजर्भ गरेर त्यसलाई
अब हाम्रो लोकल फ्रुटहरूलाई, लोकल इन्ग्रिडियन्ट्सहरूलाई पनि त इन्टरनेसनलमा लाँदा केही न केही वर्कआउट गर्दाखेरि पाउडर बनाउने कि यसलाई क्युबमा लाने कि, हजुर
सकिन्छ नि सर, कति कति चिजहरू सकिन्छ। हाम्रो टमाटर सुकेर गइरहेको हुन्छ, त्यसलाई पाउडर बनाउन सकिन्छ। हेर्नुहोस् त कति धेरै चिजहरू छ। त्यसलाई चाहिँ जो इन्टरनेसनल मार्केटमा यो चाहिँ नेपाली खाना हो भनेर इनिसियल रूपमा बनाउन सकियोस् के, इन्स्टेन्ट रूपमा बनाउन हो।
त्यो भनेको म्यानुफ्याक्चरको कुराहरू आए, म्यानुफ्याक्चर र तपाईँको रिसर्च आरएनडी गर्ने कुराहरू। किनकि हाम्रो यो एज अ एकैजनाले म लान्छु होइन, मैले गएर एउटा सप खोल्छु, एउटा सप पो खोलियो, एउटा बिजनेस भयो होइन, डेभलप त होला, तर इन्टरनेसनलमा फैलाउनलाई चाहिँ केही न केही यसले हामीले वर्कआउट गर्नुपर्ने, अझ बढी मिहिनेत गर्नुपर्ने।
त्यो त सकिन्छ। यो चाहिँ इन्डस्ट्रियल रूपमा लानुपर्छ।
हजुर
जस्तो इन्स्टेन्ट रूपमा खान सकिने यो चाउचाउहरू जसरी गइरहेछ त्यसै गरी जान सक्छ नि त।
हजुर
त्यो पनि त प्याकेट खोल्यो खायो, क्या सजिलो छ नि त।
हो,
त्यस्तै गर्न नसकिने त होइन, हाम्रो आफ्नै खानाहरूलाई पनि हजुरले भने जस्तो चिकन क्युब प्याकेटमा आउँछ भने हाम्रो कुनै खानालाई पनि त्यसरी किन गर्न नसकिने, हामीले हाम्रो सातुलाई प्याकेजिङ गर्न किन नसक्ने?
त्यही त मैले भनेको थिएँ हजुरको जस्तो।
होइन?
तर अहिले छ है फेरि, पहिलाको केही समय त हाम्रो यो कोदोको कुकिजहरू होइन, फाब्रोको कुकिज, एउटा साथी हुनुहुन्छ मेरो जस्तो, उहाँले त्यो बनाउनुहुन्छ क्या, अनि हेल्दी चोइसमा आयो पनि र त्यो अप्सन भयो नि।
होइन, धेरै हामीले अघि पनि गफ गऱ्यौँ,
अनि हामीले पनि पुस गर्दाखेरि भोलि कसैले होइन यो आइटम लिनुहोस्, यो ब्रान्डको रिकमेन्ड गर्न पनि इजी भयो।
रिकमेन्ड गर्न पनि सजिलो भयो।
ओके, यो हामी लगभग अन्तिम अन्तिममा आइसक्यौँ सेफ होइन। किचनमा हिट बढी हुन्छ कि सेफको एटिट्युड?
इक्वल, बराबर। एटिट्युड मतलब नेगेटिभ होइन है, पोजिटिभ एटिट्युड र हिट बराबरै हुन्छ। नेगेटिभ एटिट्युड भनेको त मान्छेको मानसिकतामा पर्ने कुरा भयो, पोजिटिभ एटिट्युड र हिट बराबर।
हजुर, ओके। सेफहरू नेचुरली हुन्छन् कि किचनले अलिकति हट बनाउँछ?
मेरो विचारमा किचनले, प्रेसरले हो।
हो त्यो
नेचरली कोही चाहिँ बाई नेचर नै पनि अलिकति एग्रेसिभ हुन पाइयो, तर पनि प्राय म आफै पनि म बाहिर हाँसेर खेलिरहन्छु भने किचनमा गएपछि त्यो प्रेसरले मलाई थोरै एग्रेसिभ बनाउनु स्वाभाविक हो।
हजुर, ओके। प्रेसरमा काम गर्दा पर्फर्मेन्स बढ्छ कि घट्छ?
बढ्छ।
डिस बिग्रियो भने कभर अप गर्ने स्किल कतिको स्ट्रङ छ हजुर?
एकदमै। वेस्टेज म्यानेजमेन्टमा एकदम राम्रो छु।
हो। किचनमा बिगेस्ट च्यालेन्ज के हो हजुरको हिसाबले?
गेस्टको सेटिस्फ्याक्सन।
किचनमा इगो ठुलो हुन्छ कि एप्रोन?
केही गर्न सक्छु भन्ने इगो चाहिँ ठुलो हुन्छ, तर एप्रोन पनि कम्पलसरी छ। एप्रोनले चाहिँ राम्रो हाम्रो डस्टहरूलाई ढाक्ने भयो भने इगोले चाहिँ म केही गर्न सक्छु भन्ने कुरालाई रोक्दैन।
ओके। कस्टमरलाई इम्प्रेसन गर्न स्किल चाहिन्छ कि स्टाइल?
बोथ।
बोथ चाहियो है। स्लो कुकिङ मनपर्छ कि क्विक एक्सन?
क्विक।
क्विक हो। टेस्ट बढाउन सिक्रेट हजुरको इन्ग्रिडियन्ट्स त्यस्तो केही छ?
एक्सपिरियन्स र नलेज नै सिक्रेट इन्ग्रिडियन्ट्स हो।
हो। अनि किचनमा प्रेसर कसरी ह्यान्डल गर्नुहुन्छ?
त्यो त सिचुएसन अनुसार हुन्छ, कुन के खालको प्रेसर छ भन्ने कुरा हुन्छ। अब फुडको प्रेसर छ भने त त्यो त नर्मल्ली त्यसलाई स्टेप बाई स्टेप गर्दै जाने कुरा भयो, अरू कुनै बाहिरी छ भने त फरक कुरा भयो। तर फुडकै प्रेसर छ, अब बाहिर टन्न गेस्ट हुनुहुन्छ, हामीले टाइममा पिकअप गर्नु छ भने त त्यसलाई आफूले स्टेप बाई स्टेप मिलाएर लाने कुरा भयो।
ओके। कुकिङ गर्दा फिल इम्पोर्टेन्ट हुन्छ कि स्किल?
स्किल।
स्किलै हो है। अनि सेफ लाइफ मोर स्ट्रेस हुन्छ कि मोर फन हुन्छ?
स्ट्रेस त हुँदैन, एकदम बाँधिनुपर्ने हो।
हजुर
स्ट्रेस हुँदैन, किन हामी आफ्नो लाइफलाई स्ट्रेचेबल पार्नै सक्दैनौँ। मेरो आफ्नै कति धेरै हामी चाडबाडमा मेरो आफ्नै अङ्कलको बेमा म किचनमा काम गरिरहेको छु, त्यो आफ्नो लाइफ त एकदम खुम्चाएर राख्ने, हामीले स्ट्रेस गर्नै सक्दैनौँ।
हजुर। हजुरको किचनमा चाहिँ लास्टमा हजुरको किचनमा मोटिभेसन के हो हजुरको?
किचनमा मोटिभेसन भनेको चाहिँ किचनमै काम गर्नु छ भने एकाग्रता भएर काम गर्दा पक्कै पनि सफल होइन्छ।
ओके। जस्तो ए सरी, राम्रो हजुरसँग कुराकानी हुँदाखेरि राम्रो लागिरहेछ सेफ है, खुसी लागिरहेछ।
खुसी लाग्यो सेफ।
हजुर लास्टमा यो कुराहरू चाहिँ भन्नुपर्ने थियो या यो चाहिँ उहाँले मैले सोध्न बिर्सेँ, त्यस्तो केही छ भने हजुरले भन्नुहोस् न।
समग्रमा हजुरले सबै कुरा समेटियो जस्तो लाग्छ। हुन त एक घन्टाको भलाकुसारीमा धेरै कुरा हामीले समेट्न सक्छौँ भन्ने कुरा पनि होइन, तर जति कुरा गरियो इफेक्टिभ नै कुरा गरियो होला।
हजुर
हामीले बढी विशेषतः रैथाने खानामा आधारित रहेर कुरा गरियो। र फेरि पनि एकचोटि भने रैथाने खाना अगाडि बढाउन सेफ संस्था र सेफहरू मात्रै अगाडि बढ्नु भनेको गन्तव्यमा पुग्न सकिने र पोसिबल हुने कुरा होइन।
हजुर, पोसिबल हुने कुरा होइन,
त्यसको लागि संस्थाहरू, सरोकारवाला निकायहरू र सम्पूर्ण आम हामी देशवासीहरू नै यसमा अग्रसर हुनुपर्छ। हामीले केही गर्दैछौँ भने हजुरहरूले पनि त्यो बापत केही बुझिदिनु भयो, सबैजनाले आफ्नो खाना आफै जोगाउनुपर्छ भन्ने जहिलेसम्म मनबाट हामीले जहिले सोच्छौँ त्यो भयो भने सकिन्छ।
त्यो बोध भयो भने सबैजनालाई। ओके। अनि हाम्रो जस्तो यो नयाँ न्यु कमर हाम्रो यङ सेफहरू होइन, कतिजना चाहिँ काम गर्दै आउनु भएको छ, कोही बिएचएम गरेर आउनु भएको छ, एचएम गरेर आउनु भएको छ, जति पनि नयाँ हुनुहुन्छ उहाँहरूलाई यहाँको सन्देश के छ?
सबैजनालाई चाहिँ फर्स्ट अफ अल त शुभकामना नै हो, किनकि यो प्रेसरेबल अघि नै भन्नुभयो, एटिट्युड हुने, इगो हुने, हट हुने, प्रेसर हुने फिल्ड हो।
हजुर
अनि मतलब मैले आफैले पनि भने खुम्चिने हाम्रो धेरै खुसीहरूलाई चाहिँ बाहिरै हामीले सेक्रिफाइस गरेर भित्र किचनमा छिर्ने हो। कति धेरै घरमा बिरामी मान्छे छोडेर किचन छिरिन्छ, कहिले कहिले चाडबाड छोडेर किचन छिरिन्छ, कति रमाउने दिनहरू छोडेर किचनमा छिर्ने हो। त्यो सबै कुरा छोडेर किचनमा छिर्दा किचनभित्रै रमाउन सक्नु चाहिँ ठुलो कुरा हो। त्यो सब त्यसमै चाहिँ प्यासनेट हुनुहोस्, किचनको चुलोसँग रमाउनुहोस्, डाडुसँग रमाउनुहोस् र त्यहाँबाट फेरि 8 घन्टा 10 घन्टाको ड्युटी सके पछाडि फेरि आफ्नो लाइफ त छँदैछ, त्यो त छँदैछ। तर यही किचनमै धेरै माथि पुग्नु छ, धेरै माथिल्लो लेभलमा सेफ बन्नु छ र आफूले केही छाप छोड्नु छ भने चाहिँ दुःख गर्न डराउनु भएन। दुःख सङ्घर्षमै सेटिस्फाइड हुन सक्नु पर्यो। सङ्घर्ष नै जीवनको पहिलो ढोका हो। त्यो सङ्घर्ष गर्नुहोस्, दुःख गर्नुहोस्, दुःख गर्दै गर्दा अवश्य पनि एक दिन सफल पक्कै हुनेछ।
पक्कै हुन्छ र सङ्घर्षपछिको सफलता यो फिल्डले मिठो छ र राम्रो दिन्छ भन्ने।
मिठो छ सर। सङ्घर्षपछिको सफलता भनेको झरी पछाडिको सुन्दर मनोरम वातावरण जस्तै नै हो।
ओके, thank you sir, खुसी लाग्यो एकदम।
धन्यवाद, धेरै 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 धन्यवाद। समय दिनुभयो, यहाँसम्म बनेपादेखि यहाँसम्म बोलाएर यो अवसर दिनुभएकोमा मेरो आफ्नो तर्कहरू राख्न पाएँ, त्यसको लागि हजुर र अर्जुन सेफ दुवैजनालाई धेरै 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 धन्यवाद।
Thank you sir. र thank you so much सम्पूर्ण हाम्रो आदरणीय दर्शकवृन्दहरू सबैजनालाई। हजुरहरूले यो कार्यक्रम हेर्नुहोला र साथ सहयोग हजुरहरूको र हामीलाई प्रतिक्रिया पनि दिनुहोला। काहीँ कमी कमजोरी छ भने हामी यसलाई सुधार्दै र आगामी दिनहरूमा यसलाई अझ नेपाली खाना र कला संस्कृतिहरू र पाककलालाई अझै नजिकबाट हामीले निहाल्ने कोसिस गर्नेछौँ। Thank you so much.